ल दर्शकवृन्द, यहाँ लफडा परिसकेको अवस्था छ।
तिमीहरूको पहिले तिर्दिने हो, त्यसको पहिले तिर्दिने हो त भनेको के?
जाँदै हुनुहुन्छ, तपाईँलाई के लाग्छ?
गए पनि हुन्छ, यहाँ पुरै दिशा गरेर हैरान बनाएको।
त्यस्तो है?
बिहानभरि सफा गरेर बिहानभरि सफा गरेर तपाईँले नजिक आएर पनि
तपाईँले यहाँ त्यो के भन्छ, त्यो दिशा गरेर टेन्ट पनि सफा नै गर्नुभयो।
अहिले अब बाँकी कुरा अहिले पानी
कुनै कुरा गर्दा आफू पीडित भन्नुहुन्छ, अनि तपाईँ पीडितलाई नै तपाईँ
मिडियाले
दर्शकवृन्द, यहाँ पीडितको चाहिँ यहाँ लगभग चर्काचर्की परिराखेको अवस्था छ। दर्शकवृन्द, माइती घरमा लघुवित्त पीडित र यहाँ अरू पीडितहरूको चाहिँ घम्साघम्सी परिरहेको छ।
के माग्न आएको यस्ताहरूले न्याय? के न्याय माग्न आएको यस्ता कुकुरले? मण्डलामा न्याय बाँच्नु हुने यिनीहरूलाई। कुकुरहरू उसको बाउको हो भनेको के? तेरो बाउको हो यो? लाज नभएको कुकुरले। होइन, त्यसको के छ भनेको के? त्यसले किन हेपिरहेको छ कि त्यसको बाउको हो र यो? त्यसको पहिला ऋण तिर्दे भन्न आएको हो हामीले। त्यसको पहिलो त्यसलाई त्यसको पहिले ऋण तिर्दे हाम्रो भन्न आएको हो र? हामी नेपाल सरकारसँग माग्न आएको हो नि।
गएको कुरो हो नि, गलत गलत गराउने हस् एउटा पार्टीले फोहोर गरेका छन्, फोहोरी रहेछन् भन्ने
होइन, किन लाचना लाउन पाइन्छ? त्यस्तो मात्र पनि होइन नि त माइती घर मण्डला। यहाँ हग्यो रे, खायो रे, मुत्यो रे के? खाएपछि आउँछ त को? त्यसले सोध्ने हो, त्यसको बाउको हो। त्यसको पहिला तिर्दे भन्न आएको हो ऋण हामीले। हामी नेपाल सरकारलाई माग्न त्यसको पहिला सोध्न आएको हो। हामी लघुवित्त पीडित, पीडितले के न्याय माग्न नपाइने? तपाईँहरूले उल्टो क्वेसन नगर्नुहोस्। कसले के भनेको खोज्नुहोस् पहिला। तपाईँहरूले के भन्नु खोज्नुभएको? यहाँ फोहोर गर्यो रे, आयो रे, नसकेर यहाँ आएको रे, उसको पहिला तिर्दे भन्न आएको होइन नि हामीले। हामी नेपाल सरकारलाई माग्न नपाइने,
ल यहाँ दर्शकवृन्द, लघुवित्त पीडित र अरू पीडितहरूको एकदमै लफडा परिराखेको अवस्था छ, चर्काचर्की परिराखेको छ, जहाँ पानी परिराखेको छ।
उसको पहिला तिर्दे भन्न आएको हो हामीले। यहाँ ऋण आउन नपाइने, पीडित आउन नपाइने।
त आज मात्र लघुवित्त पीडितको माग सम्बोधन भएको कुरा जानकारी सँगै उहाँहरू उठ्न लाग्नु भएको अवस्थामा धेरै फोहोर गर्यो भन्ने खालको चाहिँ अरू पीडितहरूको आरोप चाहिँ लागिराखेको छ र हामीले त्यति फोहोर गरेका छैनौँ भन्ने खालको उहाँहरूको चाहिँ प्रत्युत्तर आइराखेको विशेष जानकारी गराउन चाहन्छु।
खोज्दैछौँ, हामी अर्को ठाउँमा जाँदैछौँ, अरू आन्दोलन कार्यकर्ताहरूलाई आन्दोलन गर्न दिनुपर्छ भन्ने मान्छे हामी।
हेर्न सक्नुहुन्छ दर्शक।
अनि हामीले जे पायो त्यो भन्न त हाम्रो त के हाम्रो मन होइन? के क्वेसन सोध्नुभएको तपाईँहरूले? किन घुमाएर सोध्नुभएको तपाईँहरूले? कसले के भनेको छ भने खिच्न सक्नुहुन्न भने नखिच्नु न। के बोल्यो त्यो महिला थाहा छ तपाईँहरूलाई? तपाईँहरू आफै हामी मिडियाले तपाईँहरू हामीलाई सोध्नुहुन्छ? सुन्नु न, एउटा पीडित भइसकेपछि अर्को पीडितलाई घृणा गर्नु हुँदैन।
ललितपुरमा पनि
छाता घुमायो कि या छाता अलि अगाडि गर्नु, छाता
हामीलाई थाहा छैन, हामीले उहाँ कुन पीडित हामीले सोधेका छैनौँ।
अलि अगाडि गर्नु त।
तर हामी यहाँ हजारौँको सङ्ख्यामा आउँदाखेरि हामीले सफा पनि गरेका छौँ। हामीलाई विभिन्न लाछना लाउन पाइँदैन नि सर। पीडित हो नि त, ऊ पनि पीडित हो, हामी पनि पीडित हो के? यति ससम्मान गर्नुपर्छ नि, हामीले नि उहाँलाई सहयोग गर्नुपर्छ।
ल भिज्यो, नसकिने भयो।
अहिले के
लफडा भयो।
हेर्नुहोस् है, हामी माथि ज्यादती हुँदैछ फेरि पत्रकारको। हामीले आफ्नो ब्यानर बनाउँदैछौँ, ऊ किन बोलिरहेछ? किन बोलिरहेछ? ब्यानर नबनाउने हामीले होइन, नबनाउने ब्यानर। अझसम्मको ज्यादती उसले के बोलिरहेछ? पत्रकारले फेरि हामी माथि हात। मलाई गाली गरिरहेको छ, कोही नबन्ने मैले उसले गाली गरिरहेको छ मलाई। अस्ति पत्रकारले मलाई गाली दिन्छ। भन्नुहोस्, मलाई गाली गरिरहेको छ।
म होइन।
पत्रकार होइन हौ, पत्रकार होइन।
होइन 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 होइन,
ए जसलाई नि पत्रकार भनिदिने के,
पत्रकार होइन होइन, पत्रकारको नाम ननिकाल्नु है, पत्रकार होइन।
के छ खै कार्ड देखाउनु लाउनु न।
जसलाई नि
कार्ड हेर्नु न, जसलाई पनि पत्रकार नभन्नु न,
जसलाई पनि पत्रकार
जसलाई पनि पत्रकार नभन्नु न। हेत्तेरिका, पत्रकारको नाम त बिगार्नु भयो नि त।
कार्ड भन्दैमा हुन्छ। अस्ति पत्रकारको कार्ड खोज्नु भएको थियो त, अहिले कार्ड खोज्नुभयो तपाईँले, अहिले कार्ड खोज्नुभयो। खोज्नु खै देखाउनु न पत्रकार भनेर।
तपाईँले त्यतिकै आरोप नलाउनुहोस् क्या पत्रकार हो भनेर।
त्यो पत्रकार नै होइन,
पत्रकारै होइन,
पत्रकार होइन हौ, त्यो रम्बीको लागि।
भागिसक्यो त्यो।
ल ल दर्शकवृन्द, तपाईँहरू माझमा अहिले माइतीघर मण्डलाको यो दृश्य हामीले देखाउने प्रयास गरिरहेका छौँ। यहाँ जति पनि लघुवित्त पीडितहरू चाहिँ अधिराज्यभरिदेखि नै भेला भइसकेको अवस्था छ र यहाँ विभिन्न जात जाति धर्मका सम्पूर्ण पीडितहरू चाहिँ यहाँ उपस्थित चाहिँ विरोध प्रदर्शनमा हुनुभएको हामीले देखाइरहेका छौँ। दर्शकवृन्द, आज माइतीघर मण्डलामा अरू दिनभन्दा पनि अलिक बेग्लै खालको माहौल यो तपाईँहरू माझमा देखाउन चाहन्छु। एकदमै आक्रोशित तरिकाले अहिलेको नयाँ सरकार समक्ष चाहिँ आफ्नो दुःखहरू, आफ्नो पीडाहरू आफूले न्याय पाउनुपर्छ भनेर चाहिँ आफ्नो प्रतिक्रियासँगै विभिन्न चाहिँ आन्दोलनहरू चाहिँ नाराबाजी गरिराख्नु भएको दृश्य हामीले देखाइरहेका छौँ। यतातिर मधेसतिरको व्यक्तिहरू, मैले पीडित व्यक्तिहरू चाहिँ हामीले देखाइरहेका छौँ भनेदेखि फेरि यतातिर चाहिँ विभिन्न चाहिँ पहाडी क्षेत्रका व्यक्तिहरू चाहिँ मैले देखिरहेको छु। तपाईँहरू हेर्न सक्नुहुन्छ, एकदम बृहत तरिकाले यो चाहिँ नाराबाजी गरिराखेको हामीले यो दृश्य देखाइरहेका छौँ। दर्शकवृन्द, सँगसँगै यहाँ विशेष शङ्ख फुकेर पनि प्रदर्शन गरिराखेको चाहिँ विशेष जानकारी गराउन चाहन्छौँ। दर्शकवृन्द, हुन त यो दुई तिहाईले बनेको सरकार, लगभग दुई तिहाईले बहुमतले बनेको सरकारले पक्कै पनि यो लघुवित्त पीडितहरूलाई न्याय दिन नसकेको हो कि भन्ने खालको प्रश्न यो दृश्य हेर्दै गर्दाखेरि हामी चाहिँ प्रश्न उठाउन सक्छौँ। यो पक्कै पनि आजको यो जुन एकदम बृहत यो चाहिँ आन्दोलनले अब कस्तो खालको रूप लिन्छ भन्ने कुरा त हेर्न बाँकी नै छ। सरकारले यो जुन माहौललाई, जुन आजको प्रदर्शनलाई चाहिँ कुन तरिकाले हेर्दै हुन्छ त्यो पनि हामीले हेर्न बाँकी नै छ। सरकारले पक्कै पनि सकारात्मक तरिकाले चाहिँ यो जुन प्रदर्शनलाई चाहिँ सकारात्मक तरिकाले नै लिनुहुन्छ कि भन्ने खालको हाम्रो पक्कै पनि चाहिँ अपेक्षा छ र सम्पूर्ण आम पीडितहरूको पनि आशा र अपेक्षा पक्कै पनि त्यही नै होला भन्न चाहन्छु। दर्शकवृन्द, तपाईँहरू हेर्न सक्नुहुन्छ बृहत तरिकाले हामीले यहाँ भिडको कारणले गर्दाखेरि कहीँ कतै छिर्नका लागि पनि एकदमै गाह्रो अवस्था चाहिँ विशेष जानकारी गराउन चाहन्छु। यहाँ एकदम बृहत तरिकाले आफ्नो प्रदर्शन गरिराख्नु भएको छ, नाराबाजी गरिराख्नु भएको दृश्य चाहिँ हामी देखाउन चाहन्छौँ दर्शकवृन्द। र हामी सँगसँगै यहाँ जति पनि उपस्थित पीडितहरूलाई उहाँहरूको आफ्नो आफ्नो अभिमतहरू, आफ्नो पीडाहरू चाहिँ कहाँदेखि आउनुभएको ती कुराहरू चाहिँ हामी प्रत्यक्ष तरिकाले राख्ने पनि प्रयास पक्कै पनि गर्दैछौँ। दर्शकवृन्द, यो दृश्य पक्कै पनि एकदम बृहत दृश्य छ दर्शकवृन्द। त्यो कारणले गर्दाखेरि हामी यहाँको जति पनि पीडितहरूलाई हामी केही प्रश्नहरू सोध्ने प्रयास गर्दैछौँ। अन्तिम समय हेरेर आफ्नो आफ्नो प्रतिक्रियाहरू दिनुहोला।
लगातार काम गर्नु पर्यो नि त, त्यही भएर काम नभइन्जेलसम्मको लागि चाहिँ हामी काठमाडौँ बस्छौँ।
यहाँ एउटा कुरा अस्ति प्रचण्डले के भने हामी त सरकार घेराउँछौँ, गाउँ गाउँ ठाउँ ठाउँबाट हामी मान्छे ल्याउँछौँ भने त्यसमा त तपाईँहरू पर्नु भएन।
खोइ अब यो प्रचण्डको कुरा चाहिँ त्यो आफ्नो ठाउँमा छ, प्लिज है। हामी राजनीतिक कुनै राजनीतिको विशेषज्ञ पनि होइन, हामी राजनीतिक पनि होइनौँ। एउटा कुरा तपाईँले देखिरहनु भएको छ, तमाम दिदीबहिनीहरू एउटा हाउसवाइफ हो, उहाँहरू गृहिणी हुनुहुन्छ, सबैजना आफ्नो पीडाको लागि हुनुहुन्छ। हामी कुनै प्रचण्ड यताउता कुनै वादी चाहिँ होइन है, हामी नितान्त पीडितहरू हौँ, हामी एकदम स्वतन्त्र जनता।
त्यसैले त्यसको चाहिँ होइन।
यो सङ्घर्ष समितिको हजुर के हुनुहुन्छ, कुन पक्षमा हुनुहुन्छ, हजुरको नाम पनि भन्नुहोस्।
मेरो नाम चाहिँ लुजा राई, म सङ्घर्ष समिति लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समिति नेपालको चाहिँ केन्द्रीय सचिव हुँ। वार्ता समिति सदस्य।
अरू कसैको छ केही?
हस्, धन्यवाद।
अब म भर्खर आएको सोधेँ भने फेरि त्यही क्वेसन दोहोरिएँ ल, त्यही भएर सोधिनँ।
ल।
हो।